सरकारले दक्षिण कोरियामा जाने नेपाली कामदारको हवाई भाडा 23% घटाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी EPAS प्रणाली मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा 23% अर्थात् 12,980 रुपैयाँ घटाइएको जानकारी गराएको हो। विभागका निर्देशक कृष्णप्रसाद खनालले गत श्रावण 20 गतेदेखि लागू हुने गरी सरकारले दक्षिण कोरियामा जाने कामदारको हवाई भाडा करिब 13,000 रुपैयाँ घटाएको पनि स्पष्ट पार्नुभयो।
नेपालबाट कोरिया जानको लागि प्रत्येक नेपाली कामदारले हवाई भाडा बापत तिर्ने रकम 530 अमेरिकन डलरबाट 411 अमेरिकन डलरमा झरेको छ। सन् 2008 देखि EPS प्रणाली लागू भएपछि नेपाली कामदारले 541 डलर हवाई भाडा बापत सम्बन्धित ट्राभल एजेन्सीलाई बुझाउने गरेका थिए भने 2073 पौषदेखि 529.75 डलर अर्थात् 58,272 रुपियाँ बुझाउँदै आएका थिए। मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपियाँ मात्र बुझाई जान पाउने भएका छन्। यसरी EPS प्रणालीबाट रोजगार गर्न कोरिया जाने कामदारको भाडा प्रति यात्रु 118 डलर अर्थात् करिब 12,980 रुपियाँका दरले घटेको छ।
यसअघि दक्षिण कोरिया जाने नेपाली कामदारहरूले 530 अमेरिकी डलर तिर्दै आएकोमा अब 411 डलर मात्रै तिर्नुपर्ने व्यवस्था सरकारले गरेको हो। हाल वार्षिक 8,000को संख्यामा नेपाली कामदार दक्षिण कोरिया जाने गरेका छन्। उनीहरूको हितमा हवाई भाडा दर 23% घटाउने निर्णय गरिएको पनि विभागका निर्देशक खनालले बताउनुभयो। सरकारले वैदेशिक रोजगारलाई सहज बनाउन आवश्यक निर्देशिका नै बनाएर काम अघि बढाएको छ। दक्षिण कोरिया नेपाली कामदारको आकर्षक गन्तव्यको रूपमा रहेको छ।